Hello, welcome. आजको भिडियोमा म तपाईहरुलाई प्रोबेबिलिटीको लेसन्स नै पढाउँछु, जसमा आज राइटिङमा हुँदैन, सबै म तपाईलाई भर्बली यसलाई एक्सप्लेन गर्ने कोसिस गर्छु र यो तपाईहरुलाई लाभदायी हुनेछ। र जस्तै यहाँ मैले केही कलर्ड बलहरू राखेको छु, रेड, ग्रिन, ब्ल्याक र व्हाइट। यहाँ रेड 5वटा, ब्ल्याक 3वटा, व्हाइट 4वटा र ग्रिन 3वटा छ। र तपाईहरुलाई अलि क्लियर गर्नको लागि म अहिले यो 4वटा मात्रै हामी प्रोबेबिलिटीको लागि हामी यसलाई काउन्ट गरौँ, लियौँ। एउटा थैलीमा यो 4वटा राख्दाखेरि र त्यसबाट एउटा बल तान्दाखेरि सेतो आउने सम्भावना कति छ? यो सेतो व्हाइट बल आउने सम्भावना 100% हुन्छ, किनभने यहाँ फेभरेबल केसेस, फेभरेबल आउटकम case चाहिँ 4वटा छ र एक्जस्टिभ केस पनि 4वटा छ, किनभने टोटल बलको सङ्ख्या पनि 4वटा छ जुन प्रोबेबल आउटकम हो। र सेतो बलको सन्दर्भमा भन्नुपर्दा जुनसुकै यो 4वटा मध्ये एउटा बल आए पनि त्यो इभेन्ट अकर हुने हुन्छ। त्यसले गर्दा फेभरेबल केसेस पनि 4 र टोटल एक्जस्टिभ केस पनि 4 छ। त्यसैले 100% त्यो बलबाट तान्दा 100% सेतो बल आउने सम्भावना पुरा 1 हुन्छ अथवा 100% हुन्छ। र यसैबाट कालो बलको कुरा गरौँ। यसबाट कालो बल आउने सम्भावना कति छ त? कालो बल आउने सम्भावना 0 छ, किन भन्दाखेरि यहाँ कालो बल छैन। Favourable case for black ball is 0, 0 divided by exhaustive case 4 is 0, therefore 0। अब यहाँ कालो र ग्रिनलाई लिएँ मैले, कालो र ग्रिनलाई लिएँ र कालो र ग्रिन लिँदाखेरि यहाँ बराबर छ। एक्जस्टिभ केस 6वटा र कालो 3वटा र ग्रिन 3वटा। त्यसैले कालो बल ड्र गर्ने सम्भावना र ग्रिन बल ड्र हुने सम्भावना पनि बराबर छ, 3/6, 3/6। अब सबै बललाई इन्क्लुड गरेँ मैले, सबै बललाई इन्क्लुड गरेर अब फेरि सुरु गरौँ। यहाँ 5वटा रेड बल छ, 3वटा ग्रिन बल, 3वटा ब्ल्याक बल र 4वटा व्हाइट बल छ। भनेपछि यसलाई हामीले एउटा थैलीमा राख्यौँ, बक्समा राख्यौँ र ऱ्यान्डमली तान्यौँ भने रेड बल आउने सम्भावना कति, ब्ल्याक बल आउने सम्भावना कति, व्हाइट र ग्रिन बल आउने सम्भावना कति भन्ने कुराको सन्दर्भमा अब यहाँ पहिला हामी एक्जस्टिभ केसको कुरा गरौँ। यहाँ 5वटा रेड बल छ र 3वटा ग्रिन बल, 3वटा ब्ल्याक र 4वटा छ। अब एक्जस्टिभ केस भनेको अल पोसिबल आउटकम हो। भनेपछि यो 5वटा मध्ये जुनसुकै पनि आउन सक्छ, 3वटा मध्ये जुनसुकै पनि आउन सक्छ, 4वटा मध्ये सेतो मध्ये जुनसुकै आउन सक्छ र 3वटा मध्ये जुनसुकै ग्रिन पनि आउन सक्छ। त्यसैले अल पोसिबल आउटकम भनेको यिनीहरूको टोटल सङ्ख्या भयो, जुनसुकै पनि आउन सक्ने कुनै पनि पोसिबिलिटी छ, जुनसुकै आउने पनि पोसिबल छ। ग्रिन, यो ग्रिन आउन सक्छ अथवा यो ग्रिन आउन सक्छ, यो ग्रिन आउन सक्छ, यो रेड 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 आउन सक्छ। यसरी 4वटा कुनै सेतो आउन सक्छ, 3वटा कुनै पनि कालो आउन सक्छ। त्यसैले पोसिबल त सबै भयो नि, सबै पोसिबल आउन सक्ने पोसिबल भएकोले सबै पोसिबिलिटी हुन्। त्यसैले एक्जस्टिभ केस यहाँ चाहिँ 5 + 3 8 + 4 12, 12 + 3 15। यहाँ टोटल 15 बल छ, त्यसैले एक्जस्टिभ केस 15 भयो। अब त्यसमध्येमा अब रेड बल आउने सम्भावना कति छ भन्ने क्यालकुलेसनको लागि अब फेभरेबल केसेस फर रेड चाहिँ 1 2 3 4 5 भयो।
र favorable case for black 1 2 3, त्यस्तै सेतोको लागि व्हाइटको लागि 4 र ग्रिनको लागि 3। तसर्थ यहाँ रेड बल आउने सम्भावना कति छ? यसलाई एउटा कन्टेनरमा राखेर ड्र गर्दाखेरि एउटा बल रेड बल आउने सम्भावना कति छ त भन्दाखेरि 5/15। रेड बल 5वटा छ, that is favourable cases र divided by 15, that is exhaustive cases. त्यस्तै ब्ल्याक आउने ड्र हुने सम्भावना कति छ? 3/15, व्हाइट 4/15 र 3 ग्रिन आउने सम्भावना 3/15। अब त्यस्तै व्हाइट अर ब्ल्याक आउने सम्भावना कति हुन्छ त भनेपछि चारवटा व्हाइट बल छ प्लस तिनवटा ब्ल्याक बल छ, त्यसैले 7 भयो, फेभरेबल केसेस 7 भयो for black ball or white ball, त्यसैले 7/15 and so on. त्यस्तै green ball or black ball आउने सम्भावना कति हुन्छ? 3 + 3 6, 6 डिभाइडेड बाई 15। त्यसलाई चाहिँ 6 डिभाइडेड 15लाई चाहिँ हामीले लोएस्ट टर्ममा चाहिँ ल्याउन सकिन्छ। 3 2 जा 6, 3 5 जा 15। त्यस्तै रेड र ग्रिनको पोसिबिलिटी कति छ? Red or green 8/15 and so on. र यसरी नै मैले तपाईँहरूलाई आज प्रोबेबिलिटीको विषयमा बताएँ। बलहरू, डिफ्रेन्ट कलरको बलहरू लाई एउटा कन्टेनरमा राखेर ऱ्यान्डमली ड्र गर्दाखेरि के कति र कसरी चाहिँ प्रोबेबिलिटीहरू क्यालकुलेसन हुन्छ भन्ने कुरा मैले बताएँ। आजको भिडियोमा यतिकै छ, गरौँ। आजको भिडियोमा यति नै र अब नेक्स्ट भिडियो लिएर हामी उपस्थित हुन्छौँ। त्यतिन्जेलको लागि thank you very much.